वर्षेनी चाडपर्वको समयमा सवारी दुर्घटना बढी हुने गरेको छ। यो वर्षको बडा दशैंमा मात्रै 622 सवारी दुर्घटना भएका छन्। दुर्घटनामा परी 104 जनाको मृत्यु, 206 जना गम्भीर घाइते र 316 जना साधारण घाइते भएका छन्। गत वर्षको घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म 563 दुर्घटनामा 101 जनाले ज्यान गुमाएका थिए भने 221 गम्भीर घाइते भएका थिए।
104 जना मानिसको मृत्यु भएको छ। गम्भीर घाइतेमा 206 जना, साधारण घाइते 316 जना। उपत्यकामा अलिक बढी नै अरू दुर्घटना अरूको तुलनामा जस्तो 327वटा दुर्घटना चाहिँ दसैँको यो यति अवधिमा यो चाहिँ उपत्यकामा भएका छन् भने सुदूरपश्चिममा कम्ती 8वटा मात्र दुर्घटना चाहिँ सुदूरपश्चिम क्षेत्र एरियामा चाहिँ भएको छ।
असोज 5 देखि 19 गतेसम्म उपत्यकामा सबैभन्दा बढी 327 सवारी दुर्घटनामा परेका छन्। पूर्व क्षेत्रमा 120 सवारी दुर्घटनामा परेका छन्। त्यस्तै सबैभन्दा कम सुदूरपश्चिम क्षेत्रमा 8 सवारी दुर्घटना भएका छन्। दुर्घटना भएका सवारीमा सबैभन्दा बढी 264 मोटरसाइकल रहेका छन्। चालकको लापरवाहीका कारण सबैभन्दा बढी सवारी दुर्घटना भएको नेपाल प्रहरी केन्द्रीय कार्यालयले जनाएको छ।
दुर्घटनाहरूमा चाहिँ यसमा चालकको लापरवाही पनि देखिन्छ। त्यसमा जस्तो 273वटा जति दुर्घटना चाहिँ चालकको लापरवाहीले भएको चाहिँ हामीले अनुसन्धानमा भेटेको छौँ। त्यस्तै केही चाहिँ ओभरटेक गरेर कोही नै बढी तीव्र गतिमा गाडी चलाउँदाखेरि, त्यस्तै मादक पदार्थ सेवन गरेर जस्तो 9 जनाले मादक पदार्थ सेवन गरेर चाहिँ गाडी चलाएर दुर्घटना भएको छ भने गाडीको यान्त्रिक गडबडीको कारणले गर्दाखेरि 10वटा दुर्घटना यान्त्रिक यो उसले भए। त्यस्तै ओभरलोड भएको कारणले गर्दाखेरि चाहिँ एउटा दुर्घटना, एउटा चाहिँ ओभरलोडको कारणले दुर्घटना भएको छ।
दशैंको अवधिमा 46,610 सवारी साधन कारबाहीमा परेका छन्। मापसे, ट्राफिक नियम उल्लङ्घन र बढी भाडा असुल्ने तथा क्षमताभन्दा बढी यात्रु राख्नेहरू कारबाहीमा परेका छन्। दशैंको अवधिमा भएको सवारी दुर्घटनामा 17 चौपायाको समेत मृत्यु भएको नेपाल प्रहरी केन्द्रीय कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ सरस्वती बस्नेत, काठमाडौँ।